नमस्कार, म अनिल आचार्य, तपाईहरू हेर्दै हुनुहुन्छ हिमालय दृष्टिको सो द दृष्टि सो। सोमा हामीले आजभोलि चर्चामा रहेका र सामाजिक सञ्जालमा धेरै नै चर्चा कमाउन सफल घटनाहरूलाई विस्तारमा तपाईहरू माझ राख्ने गर्दछौँ, तर निचोडमा पुग्ने जिम्मा भने तपाईहरूको नै हुनेछ। आउनुहोस्, सोको सुरुवात आजभोलि निकै नै चर्चामा रहेको एमसीसीबाट। एमसीसी के हो र यसको उद्देश्य किन र कसका लागि? अमेरिकामा 9/11 को घटनापछि अमेरिकी सरकारले आतंकवाद कसरी वृद्धि हुन्छ र यसलाई कसरी निर्मूल पार्न सकिन्छ भन्ने उद्देश्यका साथ आतंकवाद गरिबी, अशिक्षा, अविकसित समाजका कारण वृद्धि हुने भएकोले विश्वका गरिब राष्ट्रहरूलाई यस्ता क्षेत्रको विकासको लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत सहयोग उपलब्ध गर्ने गर्दछ। यो त भयो एमसीसीको उद्देश्य। अब यसलाई यसरी बुझौँ। यसै महिना अमेरिकाले नेपाली सेनालाई दुईवटा स्काई ट्रक भनिने जहाज हस्तान्तरण गर्यो। 2 वर्षअघि नेपालले मन्त्री परिषदबाटै पास गरेर सेनाको प्रायोजनका लागि 4वटा जहाज मागेको थियो। थप 2वटा जहाज अर्को वर्ष आइपुग्ने अमेरिकाले बताएको छ। यिनका पछाडि पनि थुप्रै शर्तहरू छन्। शर्तअनुसार यसलाई आपतकालीन उद्धार र सरसामानको ओसार पसारमा प्रयोग गर्न त पाइन्छ, तर भोलि गृहयुद्ध या सीमामा युद्ध हुँदा यसलाई युद्धको साधन बनाउन भने पाइँदैन। झट्ट हेर्दा यो सैन्य सहयोग नै देखिन्छ। यो सोझै अमेरिकी सरकारले गर्ने सहयोग पनि हो, तर यसको उद्देश्य बाढी पहिरो, भूकम्प, आगलागी जस्ता प्राकृतिक विपत्ति र मानवीय सङ्कटमा उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउनु हो। छिमेकीसँग युद्ध गर्नु या आफ्नै नागरिकमाथि बम बर्साउनु भने होइन। तर यो खबर थाहा नपाएर हो या त्यति नबिक्ने ठानेर हो, यसको विरोध भएको देखिँदैन। यो सैन्य सहयोग हो या होइन, इन्डो पेसिफिक रणनीति अन्तर्गत हो या होइन भनेर कसैले स्पष्टीकरण सोधेको पनि पाइएन। उद्देश्य उद्धारको भए पनि यी विमानमा चढ्ने र निरीक्षण गर्ने त हाम्रै नेता र भिआइपीहरू नै हुन्, लाभ लिने त आफ्नै हुन् भनेर पनि विरोध नभएको हो कि? बाटो र बिजुलीमा आउन लागेको एमसीसी सहयोगको प्रकृति नै आफैमा गैर सैनिक देखिन्छ र सम्झौताले पनि यो पुष्टि गर्छ। यो अमेरिकी सहयोग भए पनि प्रत्यक्ष सरकारी सहयोग होइन। यसको उद्देश्य रोजगारी, ऊर्जा र कनेक्टिभिटी बढाएर गरिबी कम गर्नु हो। एमसीसी आफैमा स्वायत्त र स्वतन्त्र निकाय हो। यसबाट कानुन पारित नगरी डोनाल्ड ट्रम्प आफैले पनि यसका गतिविधि नियन्त्रण गर्न सक्दैन। झट्ट हेर्दा राष्ट्र ब्याङ्क नेपाल सरकारको अधीनमा रहेको संस्था हो, तर प्रधानमन्त्रीले चाहँदैमा यसको संरचना र नीति फेरिन सक्दैन। यस्तै हो इन्डो पेसिफिक रणनीति त एमसीसीले होइन, ट्रम्प सरकारले प्रयोग गर्ने शब्द हो। बाटो र बिजुलीको यो प्रोजेक्टले प्रत्यक्ष लाभ हुने आम सर्वसाधारणलाई हो, रोजगारी पाउने तिनैले नै हो। नेतालाई त कमिसनको ठाउँ पनि छैन र नातेदार घुसाउने ठाउँ पनि छैन। सायद टाढा टाढासम्म आफूलाई कुनै फाइदा नदेखाकाले तिनले यसको विरोध गरेको पनि हुन पर्दछ। आजसम्मका प्राय सबै वैदेशिक अनुदान या ऋणले तिनै त मोटाएका छन् नै। अझ निशर्त आउने सहयोग त एक सुक्का पनि जमिनमा खन्याउन परेन, नत्र यो गैर सैन्य सहयोगलाई जबरजस्ती इन्डो पेसिफिक सैन्य सहयोग हो भनेर विरोध गर्ने तर घोषित रूपमै सैन्य सहयोग स्वरूप जहाजहरू आउँदा चाहिँ स्वागत गर्ने किन हुन्थ्यो र? नाथे दूतावासको त्यो पनि एउटा कर्मचारीले भनेछन्, एमसीसी इन्डो पेसिफिककै अङ्ग हो, हामीलाई के चाहियो र, पुगिहाल्यो। के बुझौँ भने दूतावासले एमसीसीलाई चलाउने होइन, सहजीकरण मात्र गर्ने हो। तिनका अनुसार पनि आजसम्मको सबै अमेरिकी सहयोग इन्डो पेसिफिककै अङ्ग हो। अब ती जहाज पनि त्यसैका अङ्ग हुन्, फिर्ता गर्ने आवाज उठाउनु पर्यो। बसन्तपुर दरबार पुनर्निर्माण पनि त्यसैको अङ्ग हो, अब भत्काउनु पर्यो।
देशभर युएस एड मार्फत दर्जनौं आर्थिक र टेक्निकल सहयोगका कार्यक्रम सञ्चालनमा छन्, बन्द गर्न पर्यो। तिनले भनेको पत्याउने हो भने सुन्यो भने बुझ्न पर्यो नि पुरा वाक्य। तिनले भनेकै छन् त, इन्डो प्यासिफिक भनेको कुनै सैन्य सङ्गठन या सहयोग होइन, यो कुनै ट्रिटी या संस्था होइन। कसैलाई यसमा हस्ताक्षर गर्न आग्रह गरिएको छैन। यो त बस यस क्षेत्रमा अमेरिकी सहयोग र कार्यक्रमको एकमुष्ट नाम हो। अमेरिकाले यो क्षेत्रमा जे गर्छ त्यही इन्डो प्यासिफिक रणनीति हो। नेपाल, चीन या भारतमा रहेका दूतावास आफैमा इन्डो प्यासिफिक दूतावास हुन्। सकियो त, के बिग्रियो त? कानुनभन्दा माथि भयो भन्ने हल्ला फिजाएर के हासिल हुने होला? आफूले सम्झौता गरेको कानुन बलियो भएर के कानुन बलियो हुने होइन त? यसमा लेखिएको छ त्यही हुने न हो। अर्थात् हाम्रा सांसद र मन्त्रीलाई दसैँ पेस्की दिनुपर्ने नियम लागू नहोला, अरू त हुन्छ नै। त्यसमा कति समयमा कति काम कसरी सम्पन्न गर्ने भनेर लेखेकै छ। कतिलाई त बौद्धिक सम्पत्तिबारे पनि खास ज्ञान रहेनछ। लौ सबै बौद्धिक सम्पत्ति अमेरिकाको हुने भयो, नेपाल त मूर्ख मात्रै बन्ने भयो भन्ने पढ्न पाइयो। अमेरिकाले दिने पैसा हो, उसको बौद्धिक सम्पत्तिमाथि हक त उसैकै हुन्छ नि। हामीले आइफोन किन्न सक्छौँ, खोल्न र कसरी बनेको रहेछ भनेर बुझ्न पनि सक्छौँ, तर खोलेर डुप्लिकेट बनाएर बेच्न सक्दैनौँ। हरेक सामान र सफ्टवेयरको बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रोपर्टीमाथि त एप्पलकै हक हुन्छ। हामीले किन्ने प्रोडक्ट मात्रै हो, त्यसको बौद्धिक सम्पत्ति होइन। त्यसैले यस्ता खुरापाती कुरा गरेर देशको हुन लागेको विकासलाई चाहिँ रोक्ने काम हामीहरूले गर्न हुँदैन। त्यसैले यो प्रस्तुति कस्तो रह्यो र हामीलाई चाहिँ कमेन्ट अथवा लाइक गर्न, सेयर गर्न नभुल्नुहोला र हामीलाई तपाईँहरूको सल्लाह सुझाव दिन भने कति पनि नभुल्नुहोला। हामीहरू यस्तै प्रत्येक हप्ता कुनै न कुनै सब्जेक्ट, कुनै पनि चर्चामा रहेको सब्जेक्टलाई ल्याएर तपाईँहरूमा पस्कनेछौँ र आफ्नो धारणा, आफ्नो विचार, केही तथ्यहरू ल्याएर राख्नेछौँ। त्यो धारणा बनाउने काम चाहिँ तपाईँहरूको। हवस् त, नमस्कार।